नमस्ते। सधैँ बनाउँदै गरेको भिडियोभन्दा आज केही फरक तर द्वन्द्वग्रस्त क्षेत्रहरूसँगै सम्बन्धित, विशेष गरी युक्रेन र रसियाको वारलाई कभर गरेको मैले पछिल्लो अवधिमा आफ्ना भिडियो इजरायल, प्यालेस्टाइन र लेबनान क्षेत्रमा हुँदै गरेको वारलाई पनि कभर गरेको थिएँ। सँगै योभन्दा अगाडि बनाएको एउटा भिडियोमा भने मैले पछिल्लो द्वन्द्व ग्रस्त क्षेत्र सिरियालाई पनि छोएर भिडियो बनाउने प्रयत्न गरेको थिएँ र त्यही भिडियोलाई आज विशेष गरी पछिल्लो अवधिमा भएको घटना जसले सिङ्गो विश्वलाई एक प्रकारले अचम्ममा पनि लिएर आएको छ, सँगै एउटा देशको आर्मीको कोल्याप्स यति चाँडै हुन सक्दो रहेछ भन्ने एउटा उदाहरणको रूपमा पनि लिइएको पछिल्लो अवधिमा भएको सिरियामा त्यहाँ भएको एक किसिमको सरकार र राष्ट्रपतिको टपल जो भएको छ बशर अल असदको, जुन उनी डिपोज भएका छन् र उनी मस्को, रसियाको राजधानी मस्कोमा राजनीतिक शरणार्थीको रूपमा भित्रिएका छन्। त्यो विषयलाई लिएर एउटा भिडियो बनाउँदैछु। भिडियो बहुत गहन छ। भिडियो तयार गर्नुभन्दा अगाडि धेरै अध्ययन र अनुसन्धान मागेकोले गरेर पनि त्यो घटना जति तात्तातो भयो 2 दिन अगाडि त्यतिखेर भिडियो बनाउन सकिएन। मध्यपूर्वको एउटा देश सिरिया, जसको उत्तरमा टर्की र पूर्वी भागमा इराक, त्यस्तै दक्षिण भागमा जोर्डन र अर्को भनौँ दक्षिण भागतिर, दक्षिण पश्चिम भागतिर लेबनान र इजरायल रहेको करिब करिब नेपाल र भुटानको सिङ्गो भूभागलाई, भूगोललाई जोड्ने हो भने जत्रो देश बन्छ त्यत्रो देशको एउटा त्यत्रो भूभागको या भूगोलको एउटा देश सिरिया, जसमा झन्डै झन्डै गत 5 दशकदेखि बशर अल असद वा भनौँ असद फ्यामिली, उनको पिता र उनी गरेर दुईटा जेनेरेसनले एउटा राष्ट्रपतित्व काल सम्पन्न गर्यो। सँगै गत 2 दिन अगाडि मात्र एउटा मुभमेन्ट, एउटा रेबल मुभमेन्ट जसलाई HTS भनेर चिनिन्छ या भनौँ हयात ताहरिर अल शाम भन्ने एउटा ग्रुप छ। त्यो हयात ताहरिर अल शाम, HTS popularly known as, त्यो ग्रुपको एकजना लिडर अल जोलानी र जो अल जोलानीले लिड गरेको एउटा करिब करिब 25,000को रेबल फोर्स, 25,000को रेबल फोर्सले सिङ्गो सिरियन आर्मीलाई धक्का दिँदै इदलिब भन्ने सहरबाट सुरु गरेको, या भनौँ इदलिब भन्ने सहर टर्कीसँग बोर्डरिङ गर्ने एउटा एरिया हो। त्यो टर्कीसँग बोर्डरिङ गर्ने एरियाबाट सुरु भएको इदलिब एलेप्पो हुँदै होम्स सहर, मध्यमा आउँदाखेरि होम्स सहर र अन्त्यमा आएर दमास्कस, सिरियाको राजधानी दमास्कसलाई पनि लगभग लगभग 2 हप्ता, अझ 13 दिन को अवधिमा नै सिङ्गो देश कब्जा गर्न सफल भयो र अन्त्यमा गएर 14औँ दिनको दिन सिरियाका राष्ट्रपति बशर अल असदले सिरिया छोडेर उनी रसियाको शरणमा पुगेका छन्। अब यो बिचमा भएको घटनालाई केलाउनलाई भनेर विशेष गरी आखिरमा यो यस्तो अवस्था कसरी आयो, एउटा केवल 25,000को आर्मीले या भनौँ रेबल फोर्सेसले 2 हप्ताको अवधिमा नै कसरी सिरियाको राष्ट्रपति या सिरियाको सिङ्गो सरकारलाई टपल गर्यो, त्यत्रो आर्मी 2 लाखभन्दा बढी रहेको आर्मी र सँगै सिरियन आर्मीलाई समर्थन गर्ने, सहयोग गर्ने अन्य धेरै उनीहरूका जुन एलाईहरू थिए, एलाईका पनि फ्रिन्जिङ आर्मीहरू या भनौँ लडाकाहरू पनि उपस्थित रहेको सिरिया कसरी एकाएक तासको घर जस्तै, घरलाई गुलमेट हलो या भनौँ बालुवाले बनेको एउटा महल जस्तै कसरी सानो पानीको झोकाले पनि, पानीको छालले पनि बगायो भन्ने विशेष भिडियो आज बनाउँदैछु। ऐतिहासिक पृष्ठभूमिलाई यदि हामीले हेर्दै जाने हो भने लगभग 2011 ताकादेखि सिरियामा यो विगत 13-14 वर्षसम्म एक प्रकारको सिभिल वारको समय समावेश थियो, या भनौँ अब सिरिया सिभिल वारको शिकारमा थियो। 2011 त्योभन्दा अगाडि जुन हामीले कलर रेभोल्युसन्सहरू देख्यौँ मिडल इस्टमा, त्यो कलर रेभोल्युसन एकपछि अर्को देशहरू हुँदै सिरियामा पनि कलर रेभोल्युसन त्यतिखेरको भएको।
कलर रिभोल्युसनको बाछिटा पुगेको थियो र तात्कालीन रूपमा डेमोन्स्ट्रेसनहरू भए। तात्कालीन रूपमा विद्रोही शक्तिले सिरियाको केही भूभागहरू, विशेष गरी इदलिब र त्यस पछाडि एलेपो, यो दुईटा सहर ठुलो चङ्कहरू, एलेपो झन्डै झन्डै टर्की र इराकको सिमानामा पर्छ भने इदलिब भनेको पूर्ण रूपमा टर्कीको सीमा क्षेत्र नजिक पर्छ। यो क्षेत्रहरूलाई कब्जा गरेर एलेपो सहर, एलेपोलाई कब्जा गर्दै अगाडि होम्सको छेउछाउमा आइसकेको एउटा विद्रोही एउटा शक्तिलाई तात्कालीन रूपमा लेबनन र इरान, त्यस्तै रसिया, यी मुलुकहरूको समर्थनमा र यी मुलुकहरू विशेष गरी लेबननको हेजबुल्ला जुन सङ्गठन छ, हेजबुल्ला सङ्गठनको एउटा दह्रो समर्थनमा लगभग 11देखि 16सम्म एक किसिमको युद्ध चल्यो, सिभिल वार भयो। त्यो 16सम्ममा अन्ततोगत्वा 16मा गएर एलेपो सहरबाट विद्रोही शक्तिलाई हटाएर पूर्ण रूपमा सिरियामा पुनः सिरियन आर्मीको एक किसिमको भनौँ सिरियन आर्मीको कब्जामा रह्यो, या भनौँ गभर्मेन्ट समर्थित एउटा आर्मीको कब्जामा आर्मीले स्ट्याटस कोको स्थिति चाहिँ सिर्जना गर्यो। त्यस पछाडि 16देखि आजसम्म आउँदै गर्दाखेरि लाग्थ्यो सिरियामा स्ट्याटस को एउटा अब स्टेबल भएको छ र अब सिरिया लगभग लगभग बसर अल असदको सरकार र उसको नेतृत्वमा या उनको नेतृत्वमा चाहिँ एउटा स्टेबल स्टेटको रूपमा अगाडि बढ्दैछ भन्ने लागेको थियो। यो बिचमा लाखौँ मान्छेहरू जो प्रत्यक्ष परोक्ष रूपमा सहयोग, तात्कालीन विद्रोहीलाई सहयोग समर्थन गरे र पोलिटिकल अरू अपोनेन्टहरू जति भए तिनीहरू कुनै न कुनै रूपमा उनीहरू जोर्डन, इराक, त्यस्तै टर्की, विशेष गरी टर्की र जोर्डनमा सबैभन्दा धेरै ठुलो पपुलेसनहरू चाहिँ ठुलो जनसङ्ख्यामा रेफ्युजीहरू सिरिया छोडेर गएको र अन्य पश्चिमा मुलुकहरूमा पनि गएको अवस्था थियो। यो अवस्थाबाट अगाडि आउँदै गरेको सिरिया आज जुन अवस्थामा आएको छ त्यसमा के कति कारणहरू छन् भन्ने कुरालाई आज अलिकति फल अफ सिरिया वा भनौँ फल अफ बसर अल असद कसरी सम्भव भयो भन्ने कुरामा मैले बुँदागत रूपमा 10-12वटा बुँदाहरूमा केन्द्रित रहेर सकेसम्म छोटो भिडियो बनाउने प्रयत्न गर्नेछु। सबैभन्दा पहिलो अब यो घटना, खासमा यो घटना घटिसके पछाडिको अगाडिको पिक्चर के छ, अगाडि अब पोजिटिभ साइन्स देखिन्छ कि भनौँ अब भविष्य अझै पनि अन्धकार छ कि के छ भन्ने कुरा पनि अर्को ठुलो बहसको विषय छ। अब यो विषयमा एउटै भिडियोमा सबै कुरो लाई चाहिँ समेट्ने प्रयास गर्ने हो भने त्यो भिडियोको लम्बाइ भनेको साह्रै लामो हुन आउँछ र सकेसम्म मैले यो फल अफ सिरिया र त्यसबारेको इम्प्याक्टलाई चाहिँ आजको भिडियोमा समेट्ने प्रयास गर्नेछु छोटो रूपमा र यसमा आवश्यक परेको खण्डमा भविष्यमा यी नै विषयहरूमा अझ भिडियोलाई चाहिँ अझ भनौँ यसको फलोअप भिडियोको रूपमा अरू भिडियोहरू बनाउनेछु। सबैभन्दा पहिलो र महत्त्वपूर्ण बुँदाको रूपमा मैले लिएको या भनौँ मलाई लागेको बुँदा भनेको इजरायल र कन्सेप्ट अफ ग्रेटर इजरायल। यो एउटा इजरायल र ग्रेटर इजरायलको कन्सेप्ट र नेतन्याहुको एउटा लार्ज त्यो जुन ग्रेटर इजरायल भन्ने एउटा कन्सेप्ट छ, त्यो ग्रेटर इजरायलको कन्सेप्ट यो फल अफ सिरियाको सबैभन्दा प्रमुख कारण हो जस्तो लाग्छ। एउटा थोरै यहाँ जानकारी दिउँ। यो दमास्कस भनेको राजधानी एउटा त्यस्तो ठाउँ हो या भनौँ सिरिया भनेको त्यस्तो ठाउँ हो जुन सम्भवतः लङ्गेस्ट हिस्ट्री र इतिहास चाहिँ लामो इतिहास इन्ट्याक्ट रहेको गल्फ स्टेटमध्येको एउटा स्टेट हो। त्यसमाथि पनि सम्भवतः सबैभन्दा पुरानो स्टेटको रूपमा लिइन्छ सिरियालाई, यथावत रूपमा रहेको स्टेटको रूपमा भने त्यसलाई यहाँ इजरायलको ग्रेटर इजरायलको कन्सेप्टले किन असर गर्यो भनेर भन्दै गर्दाखेरि ग्रेटर इजरायलको कन्सेप्ट जोडिने भनेको इजरायलले जुन आफ्नो ग्रेटर इजरायलको टेरिटोरीभित्रको टेरिटोरीहरू क्लेम गर्छ त्यो मध्येको एउटा भाग भनेको सिरियासँग छ। सिरियाको गोलान हाइट भन्ने एउटा जुन भाग छ त्यो गोलान हाइटलाई इजरायलले आफ्नो ग्रेटर इजरायलको टेरिटोरीभित्र राख्दछ। त्यो हुँदै गर्दाखेरि इजरायलले गोलान हाइटलाई आफूसँग, सिरियाको त्यो एउटा भागलाई आफूसँग लिनलाई भनेर उनले हर प्रयत्न गरेको छ। आजबाट होइन, अब 1967को वार हेर्ने हो भने 1967को वारमा एउटा छोटो पिरियडमा गोलान हाइटलाई इजरायलले आफ्नो अधीनमा पनि राख्यो र पछि फेरि 74 ताका त्यो छोड्यो उसले र फेरि सिरियालाई त्यो भूभाग दियो भने त्यो ग्रेटर इजरायलको एउटा भागको रूपमा उसले लिएको गोलान हाइटलाई आफूसँग गाभ्नलाई पनि उसको या भनौँ इजरायलको आफ्नो ग्रेटर इजरायलको कन्सेप्ट तबसम्म सार्थक हुँदैन जबसम्म उसले गोलान हाइटलाई आफ्नो भूमिमा गाभ्दैन भन्ने एउटा प्रमुख कारण त्यो हुन्छ। त्यति मात्रै नभएर ग्रेटर इजरायलको लामो त्यो एउटा कन्सेप्टभन्दा पनि छोटो आज भोलि सधैँ उसले प्रयास गर्दै गरेको कन्सेप्ट भनेको वेस्ट ब्याङ्क गाजा क्षेत्रलाई उसले आफ्नो भागमा गाभ्ने एउटा प्रपञ्च स्वरूप भएको जुन अहिलेसम्मको जो इजरायल प्यालेस्टाइनको वार छ, त्यो वारमा चाहिँ जे त्यो क्षेत्र छ त्यो क्षेत्रमा रहेको हमास विद्रोही या भनौँ रेसिस्टेन्ट फोर्स जुन छ इजरायलको त्यो कन्सेप्टको बिचमा आउने खललको रूपमा रहेको एउटा फोर्स भनेको हमास फोर्स हो, प्यालेस्टाइनको हमास फोर्स हो। भने त्यो हमास फोर्सलाई जुन वेपन सप्लाई हुन्छ त्यो वेपन सप्लाई हुने एउटा की माध्यम, की रुट भनेको सिरिया थियो। त्यति मात्र नभएर अब हमासलाई समर्थन गर्ने सबैभन्दा स्ट्रङ फोर्स भनेको हेजबुल्ला, लेबननको हेजबुल्ला सङ्गठन जुन छ त्यो हेजबुल्ला सङ्गठन भनेको इजरायलको अगेन्स्टमा या भनौँ इजरायलको लागि सबैभन्दा शक्तिशाली वरिपरिको दुश्मन भनेको हेजबुल्ला सङ्गठन हो। भने हेजबुल्ला सङ्गठनको प्रत्यक्ष सहयोग भनेको हमासलाई र प्यालेस्टाइनलाई रहेको छ। भनिन्छ जबसम्म हेजबुल्ला सङ्गठन छ तबसम्म इजरायलले हमासलाई सक्न सक्दैन, पूर्ण रूपमा उसलाई निमिट्याउन पार्ने र वेस्ट ब्याङ्क र गाजा क्षेत्रलाई आफूमा गाभ्न सक्दैन भने यो जुन हेजबुल्ला सङ्गठन छ, हेजबुल्ला सङ्गठनको source of weapons, source of money, source of अन्य जुन डिप्लोमेटिक सहयोगहरू जुन गरेको छ पाउँछ हेजबुल्लाले, लेबननले, त्यो सहयोगको सबैभन्दा ठुलो स्रोत भनेको इरान हो र इरान र हेजबुल्लालाई जोड्ने पुल भनेको सिरिया थियो। अब सिरियाको फल्स हुनु भनेको सिरियालाई कुनै पनि हालतमा नसकिकन सिरियामा आफूले समर्थन गर्ने सरकार निर्माण नगरुन्जेलसम्म न त यो इजरायलको लार्जर यो ग्रेटर इजरायलको कन्सेप्ट सफल हुन्थ्यो, न त के अरे इजरायलले कन्टिन्यू रूपमा हमास, हजबुल्ला जस्ता सङ्गठनहरूलाई वेपन सप्लाई आदिको लागि आफ्नो रुट नदिने हुन्थ्यो। भने यो कन्सेप्ट चाहिँ प्रमुख कन्सेप्टको रूपमा मैले विश्लेषण गर्दाखेरि मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको कन्सेप्ट भनेको यो एउटा पहिलो बुँदा रह्यो। अब यसमा अझै छलफल गर्न सकिन्छ। अथवा दोस्रो भनेको यसमा दोस्रो बुँदाको रूपमा मैले अमेरिका र अमेरिकाको इन्ट्रेस्ट, मिडल इस्टमा रहेको इन्ट्रेस्ट, त्यसमाथि पनि अमेरिकाले नर्दर्न सिरियामा तात्कालीन रूपमा आइएसआइएस, जुन आइएसआइएससँगको वार थियो 9/11 पछाडि विशेष गरी अमेरिकाले जे जस्तो एउटा greater terrorist counter terrorist act भनेर जुन पारित गर्यो, त्यस पछाडि टेरोरिजमको अगेन्स्टमा जे जस्तो ग्रेटर एक्टहरूले चलाउँदै सञ्चालन गर्दै गएको छ, त्यसमा पछिल्लो अवधिमा उसले एउटा ठुलो भाग विशेष गरी नर्दर्न सिरियाको भाग चाहिँ अमेरिकाको पकडमा रहेको छ। अमेरिकी सैनिकहरू करिब करिब 2500 सैनिक अझै पनि छन् नर्दर्न सिरियामा र त्यसले प्रमुख रूपमा सिरियाको ओइललाई, सिरिया भनेको तेलले धनी देश हो, त्यो नर्दर्न भागमा रहेको तेल र त्यस पछाडि ब्रेड बास्केट अफ सिरिया भनिन्छ नर्दर्न भागलाई, एक ब्रेड बास्केटलाई पनि उसले आफ्नो कब्जामा लियो भने तेलको भूभाग पनि आफ्नो कब्जामा राखेको छ अमेरिकाले। त्यसले गरेर अमेरिकाको लागि सिरियामा त्यस्तो शक्ति जसले अमेरिकाले भनेको मान्दैन, त्यस्तो शक्ति जसले अमेरिकाको हेजेमोनिक पावरको अगेन्स्टमा जान्छ, त्यस्तो शक्तिलाई कुनै पनि हालतमा अमेरिकाले चाहँदैन, रुचाउँदैन। त्यसमाथि पनि अमेरिकाले यो मिडल इस्टमा इन्स्टेबिलिटी चाहिँ इस्टाब्लिस गरिसके पछाडि ऊ आफ्नो प्रेजेन्सलाई कन्टिन्युटी राख्न सक्छ। अथवा भनौँ यदि त्यो भूभाग अशान्त रह्यो भने त्यो अशान्तिको नाउँमा आफ्नो आफ्नो देशले गरेको लगानी र आफ्नो हात हतियार, त्यस्तै आफ्ना सैनिकहरू, आफ्ना बन्दोबस्तीका सामानहरू, अन्य धेरै धेरै चिजहरू चाहिँ त्यहाँ त्यो भूभागमा छ भनेर आफ्नो प्रेजेन्सहरूले स्पष्ट रूपमा राख्छ। जुन इराकमा हुँदै गरेको छ त्यही ठ्याक्कै सिनेरियो नर्दर्न इराकमा पनि भएको हो। त्यसमाथि पनि एउटा जेनरल वेस्ली क्लार्क जो 2001 भन्दा अगाडि उनी आर्मीका प्रमुख थिए, सिआइए प्रमुख पनि भएका हुन्, जेनरल वेस्ली क्लार्कले एउटा उनले यो अमेरिकी फरेन पोलिसीको एउटा हिस्सा हो भनेर एउटा थिसिस सार्वजनिक गरेका थिए 2001को नोभेम्बरमा। हालाकि यो प्रोजेक्ट भनेको विशेष गरी 1997 1998तिरबाटै सुरु भइसकेको प्रोजेक्ट थियो, तर त्यो प्रोजेक्ट विशेष गरी 9/11 घटना जब 2001मा 9/11 घटना घट्यो अमेरिकामा, त्यो 9/11को घटना पछाडि यसलाई तुरुन्तै पास गरेर त्यस पछाडि मिडल इस्टमा रहेका 7वटा मुलुकहरूलाई सक्ने एउटा थियरी उनीहरूले प्रतिपादन गर्यो, विशेष गरी तात्कालीन बुस सरकारले र प्रेसिडेन्ट बुस हुँदै गर्दाखेरि। र उनले भनेको तात्कालीन रूपमा Lebanon, Libya, Iraq, Syria, Somalia, Sudan, finally Iran, यति 7वटा मुलुकहरूलाई पहिले यी मुलुकहरूलाई सक्ने, ती मुलुकलाई सकिसके पछाडि फाइनली इरानलाई सक्ने भन्ने एउटा लार्जर उनीहरूको जुन गोल छ, त्यो लार्जर गोल अन्तर्गत अब यदि हामीले हेर्दै जाने हो भने 2011-12 ताका लिबियाको हालत के भयो, त्यस पछाडि अब अहिले सिरियाको हालत के छ, इराकको हालत सबैभन्दा सुरुमै 2001 पछाडि इमिडिएटली 1-2 को अपरेसनमै सिरियाको हालत लगभग 5सम्म आउँदाखेरि के कुन हालतमा पुग्यो इराक भन्ने कुरो हाम्रो आँखाको अगाडि छ। लेबननलाई यिनीहरूले सधैँ नै लेबनन त्यो एउटा अवस्थामा राखेकै छन्। हालाकि त्यहाँ रेजिस्टेन्ट फोर्स, हेजबुल्लाको रेजिस्टेन्ट फोर्स अझै पनि स्ट्रङ छ। एक अवस्थामा लेबनन सकिसकेको लेबननलाई हेजबुल्ला भुइँबाट उठेर जुन काउन्टर गर्यो र जुन अवस्थामा आज छ, लगभग लगभग सकिएको अवस्थाबाट एक किसिमको रहँदै गरेको अवस्थामा छ अझैसम्म। अब त्यस पछाडि सोमालिया र सुडानको कुनै कुरै गर्न परेन। सुडानलाई त्यत्रो ठुलो मुलुकलाई टुक्राएर साउथ सुडान र सुडान भनेर पारे होइन त्यतिखेर रूपमा, र अहिले पनि सुडान र साउथ सुडानको द्वन्द्व र भनौँ इथियोपियालाई उचालेर सुडानमा गराएको अट्याक, त्यस पछाडिका नरसंहारहरू, यो यसको श्रृङ्खला अर्को छ। सँगै अब सोमालियामा पनि सधैँ उनीहरूले सोमालियाको इस्युलाई पनि अगाडि उठाउँछन्। सोमालिया भनेको सबैभन्दा ठुलो भोकमरी लागेको मुलुकहरू, विशेष गरी स्याङ्सनको माध्यमबाट चाहिँ सोमालियालाई भोकमरीको मुलुक पारेर त्यस पछाडि एक किसिमले पाइरेट्सहरू क्रिएट भए र पाइरेट्सहरूले कसरी त्यो क्षेत्रमा हिँड्दै गरेका जहाजहरूलाई पनि क्याप्चर गर्छन् भन्ने कुराहरू पनि धेरैले सुनिरहेको घटना छ। भने एउटा इन्ट्याक्ट रहेको दुईवटा मुलुक मात्रै थियो, त्यसमा पनि कलर रेभोल्युसन सुरु गरे पछाडि सिरिया सुरु भयो र टुक्रिन लगभग लगभग विद्रोहीको हातमा पर्न लागेको सिरियालाई पुनः एक किसिमले थमथम्याएर या भनौँ थमथमाउन सक्ने अवस्थामा भएर यथावत एउटा मुलुक स्ट्याटस को स्ट्याटस स्थितिमा पुर्याउनलाई भनेर इरान र रसिया र त्यस्तै लेबननको हेजबुल्ला फोर्सले मद्दत गर्यो र थामिएको सिरिया अब लगभग आज यो गत 2 दिनबाट पूर्ण रूपमा नष्ट भएको छ। अब त्यो फेरि अमेरिकाले जे चाह्यो त्यो अवस्थामा पुग्ने अवस्था देखिन्छ। अब यहाँ एउटा बहुत इन्ट्रेस्टिङ कुरो भनेको के हो भने यो जुन अघि मैले एचटिएसको कुरो गरेँ र एचटिएसका लिडर जोलानीको कुरो गरेँ, ती भनेको त्यो सङ्गठन र त्यो सङ्गठन जहाँबाट जन्मिएको हो त्यसको यदि मदर सङ्गठनहरू हेर्ने हो भने, मातृ सङ्गठन हेर्ने हो भने, त्यो पितृ सङ्गठन हेर्ने हो भने अल-काइदाबाट आएर आइएसआइएस जुन भनिन्छ, आइएसआइएसको प्रमुख या भनौँ अल-काइदाको सिरियाको प्रमुख संस्थाको रूपमा सुरुवात भएको संस्था पछाडि गएर हायात तहरिर अल शाम भनेर भएको हो र अल-काइदाका नम्बर 2 लिडर भइसकेका व्यक्ति नै आज त्यो एचटिएसका प्रमुख हुन्। हालाकि अहिले पश्चिमी मिडियाहरू हेर्ने हो भने, पश्चिमी मिडियाहरूले विशेष गरी बिबिसी हेर्ने हो भने the transformation of Jolani from throat cutting terrorist to moderate rebel भनेर लेखेको छ। वा, त्यो एउटा स्टेटमेन्ट पढ्दै गर्दाखेरि त्यो एउटा त्यस्ता व्यक्ति जो हिजो घाँटी काट्दै हिँड्थे, ती घाँटी काट्दै हिँड्ने मान्छेको transformation, all of a sudden transformation, एउटा मोडरेट रेबलकोमा ट्रान्सफर्मेसन भनेर जुन जसरी प्रस्तुत गर्दै गएको छ र यसले एउटा स्पष्ट सन्देश के दिँदै गरेको छ भने अब वेस्टले यो न्यारेटिभ सेट गरेर उनलाई र उनी समर्थित व्यक्तिहरूलाई सजिलै स्थापित गराउनेछन् सिरियामा र तिनको माध्यमबाट अब आफ्नो भनौँ जे अभिष्ट छ त्यो अभिष्ट पुरा गर्ने एउटा प्रयत्न गर्नेछन् भन्ने कुरो स्पष्ट देखिन्छ। त्यति मात्रै नभएर यहाँ अघि मैले जोड्दै गरेको कुरो के हो भने त्यो सङ्गठन र त्यो सङ्गठनका प्रमुख या भनौँ एचटिएस र एचटिएसका प्रमुख जोलानी अझै पनि बेलायत, अमेरिका लगायत प्रमुख पश्चिमा शक्तिहरूको टेरोरिस्ट लिस्टमा पर्छ र सायद अल कायदाको सबैभन्दा धेरै टाउकाको मोल तोकिएको व्यक्तिमध्येको एउटा व्यक्ति, प्रमुख व्यक्ति भनौँ न, प्रमुख दुई तिनजना व्यक्तिहरूमध्येका एकजना व्यक्ति भनेको जोलानी थिए। र अनि अहिले अब उनलाई मोडरेट रेबलको रूपमा प्रस्तुत गर्दैछ। हालाकि हामीले यो भन्दै गर्दा हामीले यो बिर्सिनु हुँदैन, हामी त्यस्तो मुलुकबाट आएका हौँ जहाँ 10 वर्षको द्वन्द्व अवधिमा टाउकाको मूल्य सबैभन्दा बढी तोकिएका व्यक्ति मुलुकका 3 पटक 4 पटक राष्ट्रपति प्रधानमन्त्री सम्म भइसके, 3 पटक राष्ट्रको प्रधानमन्त्री र अझ पनि हुने लाइनमा छन् हाम्रा प्रचण्ड। त्यति मात्रै नभएर बाबुराम नम्बर 2 म्यान जुन थिए उनी पनि राष्ट्र प्रमुख भइसकेका, भनौँ सरकार प्रमुख भइसकेको हामी स्टेटबाट आउँछौँ। त्यति भन्दै गर्दा एउटा सङ्गठनले पूर्ण रूपमा आफ्नो सङ्गठनको हिजोको क्रियाकलाप, हिजोको डक्ट्रिन जुन छ त्यो डक्ट्रिन त्यागेको छ कि छैन, त्यो डक्ट्रिनले कन्टिन्यू छ कि छैन भन्ने कुरा हो। हालाकि एसटिएसको जुन यदि हेर्ने हो भने एसटिएसको डक्ट्रिन अझैसम्म पनि लगभग लगभग हिजो जे थियो त्यही अवस्थामा छ र अब कति ट्रान्सलेसन भएको रहेछ भन्ने कुरा अब देख्न सकिन्छ, अबको केही समयमा देख्न सकिन्छ। तर मेसेज भन्ने उनले एउटा मोडरेट रेबलकै मेसेज दिइरहेछन्, उनले लार्जर कोअलिसन गभर्मेन्ट आदि इत्यादिको कुरो गरिरहेछन्, यतिखेर इन्क्लुसिभ गभर्मेन्ट, कोअलिसन गभर्मेन्टको कुरो गरिरहेछन्। त्यो हिसाबमा उनलाई सायद त्यो घटना र वेस्टले विशेष गरी बिबिसीको हिजोको मात्रै हेडलाइन हेरेको थियो, त्यो हेडलाइनले त भनौँ ओहो अब यिनी सायद नोबेल शान्ति पुरस्कारको लागि एकजना सिफारिस हुने व्यक्ति हुन्छन् कि जस्तो लागेको छ। अब यस पछाडि यहाँ रहेको अर्को तेस्रो र चौथो बुँदालाई मैले छोटो गरी भन्छु। तेस्रो बुँदा भनेको अघि नै मैले कुरो गरेँ, सिरियामा स्टाटस कोको अवस्थामा राख्नलाई भनेर असदलाई चाहिँ, बशर असदलाई शक्तिमा राख्नलाई र सिरियाको फङ्सनल आर्मी हुनलाई सहयोग गरेको दुईटा राष्ट्र प्रमुख रूपमा रहेको राष्ट्र, डिप्लोमेटिक भनौँ सहयोग गर्दै गरेको राष्ट्र भनेको एउटा भनेको रसिया र अर्को भनेको इरान हो। त्यसै गरी यदि हामीले रसियाको पछिल्लो अवधिमा हेर्ने हो भने रसिया लगभग 2.5 वर्षदेखि झन्डै 3 वर्ष, लगभग 2.5 वर्ष हुन लागिसकेको अवधिदेखि ऊ आफै एउटा द्वन्द्वमा छ, युक्रेनसँगको द्वन्द्वमा छ। नेटोको प्रोक्सी वार या भनौँ अमेरिकाको प्रोक्सी वारको एउटा पोनको रूपमा प्रयोग गरिएको युक्रेनसँगको उसको पछिल्लो अवधिको 2.5 वर्ष झन्झनेको द्वन्द्वमा फस्दै गर्दाखेरि या रहँदै गर्दाखेरि उसले जति आर्मी, जति लडाकाहरू हिजो जुन प्रिगोजिनको सेना थियो त्यसलाई चाहिँ ठुलो रूपमा, ठुलो मात्रामा सिरियामा लगेर राखिएको थियो भने पछिल्लो समयमा रसियामा भएको द्वन्द्वसँगै त्यहाँको ठुलो सेना जति थियो त्यो सेनाहरू सबैलाई फर्काएर युक्रेन वारमा लगाएको अवस्थामा रसियाले जे जति सहयोग हिजो त्यति गरेको थियो त्यो सहयोगमा आज कटौती भएको अवस्था थियो। विशेष गरी आर्मी जुन सहयोग थियो त्यो आर्मीको सहयोग चाहिँ कटौती भएको अवस्थामा रसियाले जुन रूपमा हिजो विशेष गरी यदि हेर्ने हो भने रसियाले एयर डिफेन्सलाई चाहिँ टोटल्ली आफूले सहयोग गरेको थियो। हिजो जुन 2011सम्म, 11देखि 16सम्मको जुन आन्दोलन थियो त्यति बेलासम्म विद्रोहीलाई आकाशबाट चाहिँ चुनौती दिने काम रसियाले गरेको थियो। जुन वायु सेना खटाएको थियो, जुन भनौँ युद्धका लागि भनेर उसले हात हतियारहरू, आकाशमा उड्ने हात हतियार जुन सप्लाई गरेको थियो त्यसको लार्जर इफेक्ट भनेको बशर असदले स्टाटसको गराउन सफल भएका थिए, जुन आज त्यो तुलनात्मक रूपमा नगण्य अवस्थामा भइसकेको अवस्थामा र पछिल्लो अवधिमा लगभग शून्य प्राय भइसकेको अवस्था थियो। त्यस्तै यसैमा जोड्न पर्ने अर्को कारण, चौथो कारणको रूपमा मैले लिएको थिएँ भनेको इरानको सहयोग। इरानलाई पनि यो पछिल्लो अवधिमा यदि हेर्ने हो भने इजरायल प्यालेस्टाइनको द्वन्द्व सुरु भएसँगै जुन रूपमा एकपछि अर्को इरान उप नै भएको यदि हामीले अट्याकहरू हेर्ने हो भने इरान उप हवाई फायर, इरान उप अन्य जुन जे जस्ता घटनाहरू घटे, इभन अब इरानका तात्कालीन राष्ट्रपति जुन छन्, राष्ट्रपति को हेलिकप्टर दुर्घटना पनि शङ्कास्पद छ भनेर धेरैले भनिरहेको अवस्था थियो। र त्यस पछाडि नयाँ राष्ट्रपति हुँदै गर्दाखेरिको जुन अट्याक भएर हमासका लिडर मारिए, लेबननका एकजना प्रमुख लिडर मारिए, लेबननमा अट्याक गरेर लेबननको अवस्था जुन पुर्यायो भने ती यी सबै कुराहरूले चाहिँ इरान आफै पनि डिफेन्सिभ रूपमा बस्नलाई भनेर अलर्ट राख्नुपर्ने र उसले आफ्नो शक्तिलाई केन्द्रित आफ्नो देशमा केन्द्रित गराउनु पर्ने र हवाई डिफेन्सहरू, विशेष गरी हवाई फोर्सेसहरूलाई चाहिँ आफ्नो देशमा केन्द्रित गराउनु पर्ने एउटा अवस्था रहिरहेको अवस्थामा यो जुन एचटिएसले चाहिँ ग्राउन्ड अपरेसन गर्न सफल भयो, त्यो ग्राउन्ड अपरेसनमा इरानले पनि जुन रूपमा हिजो सहयोग गर्थ्यो म्यान पावरको, विशेष गरी म्यान पावरको सहयोग गर्थ्यो, त्यो म्यान पावरको सहयोग गर्न सकेन। नतिजा स्वरूप एचटिएसले लगभग 2 हप्तामै कब्जा गर्न सफल भयो। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण बुँदाको रूपमा अरब लिगको डिसिट भनेर जुन एउटा अरब लिगले जुन एक किसिमको धोकाधडी दिएको छ, त्यो एउटा प्रमुख मुद्दाको रूपमा यहाँ लिनुपर्ने जस्तो लाग्यो मलाई। र अरब लिगको इरानप्रतिको त्यो तिक्तता जुन छ, एउटा तिक्ततापूर्ण सम्बन्ध छ, त्यो एउटा सम्बन्धलाई पनि यहाँ खेलाउनु पर्ने जरुरी छ। अरब लिगहरूले पछिल्लो अवधिमा यो बिचमा लगभग लगभग एक दशक जति बसर अल असदलाई आफ्नो अरब लिगबाट बाहिर निकालिसकेको अवस्था थियो। उनलाई कुनै पनि हालतमा आफू जस्तै एउटा अरब लिगको मेम्बर हो भनेर स्वीकार गरेको अवस्था थिएन। त्यो अवस्थाबाट बिस्तारै फेरि अरब लिगले बसर अल असदलाई आफ्नो लिगमा सामेल गराउँदै गरेर अरबको एउटा प्रमुख लिडरको रूपमा स्पेस दिँदै गरेको, पछिल्लो अवधिमा स्पेस दिँदै गरेको अवस्था थियो, जसले बसर अल असदलाई के एउटा भान भयो भने अब उनी डिप्लोमेटिकल्ली, पोलिटिकल्ली उनी अरब लिगको नजिक पनि आउँदैछन्। त्यसले गर्दा अब उनको राज्यलाई लड्नबाट या भनौँ ढल्नबाट अरब लिगले पनि सहयोग गर्छ। त्यसले गर्दा जुन रूपमा अरब लिगले यो एचटिएस लगायत अन्य मिलिटेन्ट जुन ग्रुपहरू छन् ती ग्रुपहरूलाई जसरी सहयोग गर्दै गरेको छ, सहयोग गर्दै गरेको थियो हिजोको समयमा, त्यो सहयोग भनेको अब गर्ने छैन भन्ने खालको उनलाई एउटा भान भएको थियो। र उनी मात्रै 2 हप्ता अगाडि मात्रै कतार पनि पुगेर लगभग यस्तै खालका उनका भेटघाटहरू आदि इत्यादिबाट उनले पाएको मेसेज त्यो मेसेज थियो र त्यो मेसेज बोकेर उनी सिरिया फर्केका थिए। र उनलाई यो कारणले स्पष्ट रूपमा लागेको थियो कि अरब लिगले केही पनि गर्दैन र यी जस्तो अरब लिगहरू, किनभने यो जुन अघि हामीले रेबल फोर्सको कुरो गरेको छौँ त्यो लगायतका अन्य धेरै त्यो जुन रेबल फोर्सेसहरू छन्, टेररिस्ट ग्रुपहरू छन्, जुन जे भनौँ मिलिटेन्ट फोर्सेसहरू छन्, ती मिलिटेन्ट फोर्सेसहरूलाई उनीहरूको वेपन, उनीहरूको अर्थ आदि आदि बेहोर्ने, ठुलो रूपमा बेहोर्ने भनेको अरब लिग पनि हो। कतार, साउदी अरेबिया जस्तो मुलुकहरू। र उनीहरूको इन्टेन्सन किन त्यो रह्यो अथवा उनीहरूको इन्टेन्ट किन त्यो रहन्छ भने उनीहरूको सधैँ इरानप्रतिको एनमिटी, इरानसँग चाहिँ अरब लिगको एनमिटी भएकोले गरेर इरान एउटा पावरफुल स्टेट, सुपर पावरको तोडमा हुँदै गरेको न्युक्लियर पावर, लगभग लगभग न्युक्लियर पावर भइसकेको स्टेट भनेको सायद यदि इरानलाई यही रूपमा देख्न सक्यो, इरानको आफ्नो एक्सिसहरू, आफ्नो एलाईहरू चाहिँ बढेर आयो वरिपरि भने अरब लिगका अन्य देशहरूभन्दा इरान स्पष्ट रूपमा बढी शक्तिशाली हुन्छ भन्ने उनीहरूको एनमिटी र सँगै टर्कीको पनि यही एनमिटीले गरेर टर्कीले पनि सोही रूपमा जुन बसर अल असदलाई चाहिँ असहयोग गर्ने उनीहरूको एउटा पहिलेदेखिकै घोषित नीति थियो, त्यो नीतिलाई कन्टिन्युटी गर्यो र त्यो कारणले गर्दा पनि अहिले बसर अल असदको हालत यो अवस्थामा पुग्यो भने। अर्को मैले अघि नै हेजबुल्ला र हमासको कुरो गरेँ, त्यो महत्त्वपूर्ण कुरो हो। हेजबुल्ला र हमास भनेको खासमा ग्राउन्ड फाइटिङ ट्रुप्स भनेको सिरियन आर्मी भन्दा अगाडि टेरोरिस्टहरूसँग, तात्कालीन वा भनौँ सिरियन आर्मी, सिरियाले घोषणा गरेको टेरोरिस्ट सङ्गठनहरूसँग र रेबल फोर्सेस ती जो मिलिटेन्टहरू छन् ती मिलिटेन्टहरूसँग फाइट गर्नलाई प्रत्यक्ष रूपमा मैदानमा भिड्ने फ्रन्ट लाइनर्सहरू भनेको हेजबुल्ला र हमास, विशेष गरी हेजबुल्लाका फाइटर्सहरू। हेजबुल्लाका फाइटर्सहरू आफू ढालको रूपमा अगाडि बढ्ने र पछाडि पछाडि सिरियन आर्मीहरू पनि आउने हुँदै गर्दाखेरि हेजबुल्लाले यो द्वन्द्वलाई या भनौँ सिरियालाई स्टाटस कोको अवस्थामा र बसर अल असदको शक्तिलाई यथावत राख्नलाई भनेर सहयोग गरेको सङ्गठन रूपमा छ हेजबुल्ला। अब हेजबुल्लाको इन्ट्रेस्ट के थियो भन्ने कुरोमा देखिसकेका छौँ। इरानले सिरियाको च्यानल प्रयोग गरेर, सिरियाको बाटो प्रयोग गरेर हेजबुल्लालाई हतियार र अर्थ लगायतका सहयोगहरू गर्ने भएकोले गरेर पनि हेजबुल्लाले सिरियालाई कुनै पनि हालतमा सिरियाको स्टाटस कोलाई जोगाइराख्नलाई भनेर हजारौँको सङ्ख्यामा सैनिकहरू प्रत्यक्ष रूपमा पठाउँथ्यो। र तर पछिल्लो अवधिमा जुन नर्दर्न लेबननमा जुन अट्याकहरू गर्यो इजरायलले, नर्दर्न लेबननलाई अट्याक गरिसके पछाडि लेबननको भाग आफूले लिने भई सिरियामा इजरायलमा गाभ्ने भन्ने उनीहरूको एउटा घोषित योजना शुद्ध एकपछि अर्को हमलाहरू गर्न थालिसके पछाडि आफ्नो शक्ति फेरि कन्सन्ट्रेट गरेर ब्याक सबै जति लेबननका फोर्सेसहरू थिए हेजबुल्लाका जति फोर्सेसहरू थिए, हेजबुल्लाका फोर्सेसहरूलाई लेबनन लिएर आएर नर्दन भागमा, आफ्नो उत्तरी भागमा इजरायलसँग लडिरहेको अवस्था थियो। र इजरायलसँग लड्दै गरेको अवस्थाबाट एउटा अवस्थामा आयो जहाँ गएर इजरायलले शान्ति वार्ताको प्रस्ताव गर्यो। केही समय 60 दिनको शान्ति वार्ताको प्रस्ताव गर्यो र लेबननले त्यसलाई एक्सेप्ट गर्यो। लेबननले त्यसलाई एक्सेप्ट गर्नुको अर्को कारण छ, विकर, तुलनात्मक रूपमा हेजबुल्ला हिजोभन्दा आज विक भएको छ। हेजबुल्लाका प्रमुख जुन थिए लगभग लगभग 90sदेखि अहिलेसम्मका 92, 93बाट सङ्गठन प्रमुख रहेका हसन नसरल्ला, जो हसन नसरल्लालाई मारे, त्यस पछाडिका नम्बर 2, नम्बर 3 भनेर राखिएका प्रमुख व्यक्तिहरूलाई पनि जुन एयर स्ट्राइकमा र त्यस्तै पेजर अट्याकमा मारे, त्यो अट्याक त्यो मारेसँगै हेजबुल्लाको सङ्गठन एक किसिमको धराशायी भएको अवस्थामा, धराशायी भन्दा पनि सङ्गठन चाहिँ माथिदेखि तलसम्म हल्लिएको अवस्थामा थियो र उनीहरूलाई रिग्रुप गर्नुपर्ने अवस्था थियो। त्यो रिग्रुपिङ गर्नुपर्ने अवस्थामा पनि इजरायलको प्रस्ताव, इजरायलले जुन शान्ति वार्ताको प्रस्ताव गर्यो त्यसलाई हेजबुल्लाले तुरुन्तै एक्सेप्ट गर्यो, किनभने उनीहरूको आफ्नो शक्ति पनि एक किसिमले क्षीण हुँदै गएको अवस्था र सङ्गठनको प्रमुख व्यक्तिहरू पनि मारिएको अवस्थामा रिग्रुपिङ गरेर उनीहरू फेरि आफू पहिलेको जुन फर्ममा छन्, जुन सेपमा थियो, जुन शक्तिशाली एउटा सङ्गठनको रूपमा थियो, त्यो सङ्गठनको रूपमा रहनलाई उनीहरूले त्यो एउटा अवसरको रूपमा लिए र उनीहरूले त्यो एक्सेप्ट गरे। यहाँ महत्त्वपूर्ण कुरो के भने जुन दिन इजरायल र हेजबुल्लाले एक किसिमको त्यो समर्थन शान्ति वार्तामा भनौँ, त्यो एक किसिमको ट्रुसमा करिब शान्ति वार्ता, पूर्ण रूपमा शान्ति वार्ता भन्दा पनि एक किसिमको एउटा टेम्पोररी अग्रिमेन्ट सिज फायर भनौँ न, टेम्पोररी सिज फायरलाई एग्रिमेन्ट गरे। त्यही दिन नै एसटिसीले ग्राउन्ड अपरेसन सुरु गर्यो सिरियामा र लेबननले त्यो के हो कस्तो हो भनेर एउटा एक किसिमको लार्जर अन्डरस्ट्यान्डिङ नगरिकन त्यो घटना विशेषलाई केलाएर अब के गर्नुपर्छ भन्ने नेक्स्ट स्टेप लिन नपाउँदै पूर्ण रूपमा बसर अल असद ढल्न पुगे। त्यो कारणले गरेर पनि हामीले यो हेजबुल्ला सङ्गठनलाई र हमास सङ्गठनलाई जोड्नुपर्ने हुन्छ। हमासको पनि त्यही हालत हो। हमासको पनि एउटा सङ्गठन को हमास सङ्गठनको एउटा ठुलो शक्ति चाहिँ सिरियामा रहेको थियो। कारण त्यही हो, उनीहरूले पनि विशेष गरी हात हतियार सप्लाई गर्ने एउटा माध्यम च्यानल को रूपमा प्रयोग गर्दै गरेको सिरियालाई ढल्न नदिनु, सिरियाको स्ट्याटस कोलाई यथावत राख्नु उनीहरूको पनि आफ्नो स्वार्थ रहने गरेकोले गरेर उनीहरू पनि आफू आफ्नो सैनिक शक्ति चाहिँ दिने गरेका थिए, जुन आज प्यालेस्टाइनको त्यो हालत हुँदै गर्दा, विशेष गरी वेस्ट ब्याङ्कको र गाजा क्षेत्रको त्यो हालत हुँदै गर्दाखेरि उनीहरू गाजा केन्द्रित भए हुँदा उनीहरूले आफ्नो शक्ति सम्पूर्ण रूपमा सिरियाबाट फिर्ता गरिसकेको अवस्था थियो। भने अर्को एउटा अब यो भयो लार्जर जियोपोलिटिकल फ्याक्टर्सहरूलाई हेर्दाखेरि यी जियोपोलिटिकल पोलिटिकल फ्याक्टर्सहरू रहेका छन् भनौँ, बाहिरी शक्तिहरूको प्रभाव चाहिँ यहाँ हेर्दै गरेको थिएँ भने अब आन्तरिक रूपमा पनि किन उनी खस्किँदै गए, असर अल बसर कसरी आन्तरिक रूपमा पनि कमजोर हुँदै गएका थिए भन्ने अरू फ्याक्टरहरू केलाउनु पर्ने हुन्छ। छोटो रूपमा केलाउँछु, भिडियो मैले सकेसम्म आधी घन्टाको बनाउँछु भने त्योभन्दा बढी हुने भयो, मैले सकेसम्म छोटो पार्छु यसलाई। अर्को एउटा विक इकोनोमी यदि हामीले हेर्ने हो भने सिरियाको प्रमुख स्रोत भनेको एउटा बाहिरी सहयोग त छँदै थियो, बाहिरी सहयोग भनेको उसको आफ्नो एलाइहरूले उसलाई दिने सहयोग एउटा छँदै थियो, त्योभन्दा उसको तेल भनेको नेचुरल रिसोर्सेस धनी क्षेत्र र ब्रेड बास्केटको रूपमा भएको क्षेत्र भनेको नर्दन सिरिया। नर्दन सिरियाको सम्पूर्ण भूभाग भनेको अमेरिकाको कब्जामा र टर्कीले पनि पार्टली कब्जा गरिरहेको अवस्था थियो भने त्यहाँबाट आफ्नो अर्थको स्रोत उनले नपाउँदै गर्दाखेरि आफ्नो नेचुरल रिसोर्सेस प्रयोग गर्न नसकिसके पछाडि उसको डिपेन्डेन्ट पपुलेसनको सङ्ख्या बढी, आय स्रोतको अवस्था कम र बाहिर गएका मान्छेहरूले, जति मान्छेहरू रिफ्युजीको रूपमा बाहिर गए तिनीहरूले पक्कै पनि पैसा देशमा पठाउने कुरो भएन। त्यो अवस्थामा र अन्य अर्थ आर्जनको या भनौँ अर्थोपार्जनकै रूपमा बाहिर गएका मान्छेहरूले पनि सिरियाको अर्थ त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै आफूले ठुलो सहयोग नगरेको अवस्थामा इकोनोमी धराशायी भएको अवस्था थियो। त्यति मात्रै नभएर अमेरिकाले थप स्याङ्सन लगाएको थियो, जुन स्याङ्सनको नतिजा स्वरूप उसको आन्तरिक अर्थतन्त्र भनेको खस्किँदो अवस्थामा धरापको अवस्थामा पर्दै गएको थियो भने जसको नतिजा स्वरूप आम मानिसहरू दिनदिनै प्रताडित हुँदै गरेको अवस्था थियो। आम मानिसहरू दिनदिनै बसर अल असदप्रति बेखुस हुँदै गएको अवस्था थियो। र यो एउटा महत्त्वपूर्ण हतियारको रूपमा प्रयोग हुने एउटा माध्यम हो, जसले स्याङ्सनको माध्यमबाट इकोनोमीलाई खत्तम पार्ने, त्यो भइसके पछाडिको लिभिङ स्ट्यान्डर्ड डाउन हुन्छ। लिभिङ स्ट्यान्डर्ड डाउन भएसँगै आम मानिसको जुन मिनिमम आवश्यकता हुन्छ, दैनन्दिन उनीहरूको जे जे जस्तो आवश्यकता पर्छ, त्यो आवश्यकता उनीहरूले पुरा गर्न नसकिसके पछाडि आन्तरिक रुष्टता बढेर जान्छ, जसले गर्दा आन्तरिक विद्रोह बढ्दै जान्छ, आन्तरिक असन्तुष्टि बढ्दै जान्छ र आम मानिस पनि गभर्मेन्टको अगेन्स्टमा जान्छन्। त्यो एउटा प्रमुख हतियार प्रयोग गरेको थियो र विक इकोनोमी हुनु र विक इकोनोमीको कारणले गर्दा पब्लिक डिसेटिस्फ्याक्सन जुन बढेको थियो, त्यो पब्लिक डिसेटिस्फ्याक्सनको एउटा नतिजा स्वरूप आज यो अवस्थामा आयो। र अर्को भनेको कमजोर आर्मीलाई यदि हामीले हेर्ने भने अर्को महत्त्वपूर्ण कुरो मान्नुपर्छ, एउटा मुलुक जसको आर्मीको सङ्ख्या 2 लाखभन्दा बढी छ, त्यसलाई 14 दिनको अवधिमा एउटा 25,000 लगभग सेना रहेको, 25,000 लडाका रहेको एउटा सङ्गठनले त्यत्रो ठुलो मुलुकलाई उत्तरबाट दक्षिणसम्मको भूभागसम्म आएर सक्नु भनेको यो लगभग ड्रामाभन्दा बढी केही पनि होइन। यसलाई चाहिँ पूर्ण रूपमा मान्छेले बियोन्ड इमेजिनेसन, एउटा कल्पना गर्न पनि नसक्ने खालको अवस्था हो होला। अर्को 2 घन्टा, 2 महिना, 4 महिना, 6 महिना युद्ध भएर कोल्याप्स भएको भए एउटा कोल्याप्स चाहिँ त्यो कोल्याप्सलाई पनि, त्यो टपललाई पनि एउटा ओके ल आर्मीले रेसिस्टेन्ट गर्यो, त्यस पछाडि सकेन भन्ने एउटा आउँथ्यो। तर त्यत्रो ठुलो देश, मैले अघि देशको साइजको बारेमा पनि कुरो गरिहालेँ, नेपाल र भुटानलाई जोड्यो भने जुन देश बन्छ त्यो देश बराबरको देश हो सिरिया भनेको। भनेपछि त्यत्रो देशमा रहेको 2-2.5 लाख चाहन्छन्, 2.5 लाखको हाराहारीमा भएको आर्मी यति सजिलै धराशायी हुनु भनेको कुनै it's not a joke. त्यहाँभित्र कत्रो करप्सन भएको छ, त्यो आर्मीहरूको पनि ठुला ठुला मान्छेहरू कसरी आन्तरिक रूपमै विद्रोहीहरूसँग लागेका छन्, ती आर्मीका ठुल्ठुला मान्छेहरू कसरी चाहिँ बाहिरी मुलुकहरूसँग पनि, विशेष गरी शक्ति केन्द्रहरूसँग Turkey, Saudi Arabia, Qatar, Jordan, Egypt र विशेष गरी अमेरिका, बेलायत। किन बेलायतको पनि भूमिका हामीले यहाँनिर बिर्सिनुहुन्न। अघि अमेरिकाको कुरो गर्दै गर्दाखेरि बेलायत किनभने त्यो भूभाग भनेको हिजोको ओटोमन एम्पायर र म्यान्डेट जुन त्यो बेलायतको म्यान्डेट एरिया जुन थियो, म्यान्डेट प्यालेस्टाइनको एरिया थियो, त्यो एरियालाई छुने एरिया भएकोले गरेर पनि बेलायतसँगको एनिमीलाई पनि यसमा जोड्नुपर्छ या भनौँ त्यसमा छुनुपर्छ भने यो त्यहाँ आर्मी जेनरलहरूको यो यति विक पर्फर्मेन्स, उनीहरूको त्यो भागेका भिडियोहरू, त्यो भिडियोहरू हेर्दै गर्दाखेरि अचम्म लाग्छ। नलडिकनै परबाट आउँदैछन्, ड्याङडुङ बम पड्कियो, ऊ त्यहाँ पर भनौँ 200 मिटर 400 मिटर पर बम पड्क्यो भने यहाँ आफ्नो पोस्ट छोडेर, सेन्ट्री छोडेर भागाभाग भएको छ आर्मीहरूको। त्यस्ता भिडियोहरू देखाएर भने त्यस्ता भिडियोहरूलाई अझ बढी प्रचारित गरेर चाहिँ प्रचारित प्रसारित गरेर अझ अन्य रहेका आर्मीहरू, अन्य जुन बाटो बाटोमा रहेका चाहिँ सैनिकहरू थिए तिनीहरूलाई पनि तर्साउने काम गरिएको छ त्यसबाट। त्यस पछाडि अब यो कमजोर आर्मी र आर्मीभित्रको करप्सन अब भनिन्छ त्यहाँका आर्मीहरूले करप्सनको मात्रा कहाँसम्म पुगेको थियो भने, र यसमा आर्मीहरूलाई पूर्ण रूपमा दोष दिने अवस्था पनि थिएन। उनीहरूको त्यो इकोनोमी, पोर इकोनोमीको कारणले गरेर जुन रूपमा आर्मीलाई जति पैसा दिइरहेको थियो राज्यले, त्यसले उनीहरूलाई बेसिक एउटा भनिन्छ पछिल्लो अवधिमा त विगत 6-8 महिनादेखि यदि क्लिन वाटर खोजेर पिउने हो भने आर्मीले पाउने आफ्नो मासिक स्यालेरीले पानी पिउन, त्यो प्योर वाटर पिउन पनि सक्ने अवस्था थिएन। त्यतिसम्मको न्यून स्यालेरी दिएको थियो आर्मीलाई भनेर भनिन्छ। भने रेबल आर्मीमा या भनौँ जुन त्यो जोलानीले दिँदै दिँदै गरेको बनाएका आर्मी थियो, तिनीहरूले पाँचौँ गुणा दसौँ गुणा बढी पैसा पाउँदै गरेको थियो त्यो आर्मीहरूले भनेर भनिन्छ। भने त्यस्तो अवस्थामा रेसिस्ट गरेर सब बस्ने आर्मीसँग त्यो न will power हुन्छ, न त्यस्तो स्टेटलाई जुन स्टेटले सामान्य एउटा खाना बस्न सक्ने शुद्ध अवस्था पनि क्रिएट गराउन सकेको हुँदैन, त्यस्तो राज्यलाई जोगाउन, सरकारलाई जोगाउनलाई भनेर आफ्नो ज्यान धरापमा राख्न सक्ने त्यो जुन मोटिभेसन हुन्छ त्यो मोटिभेसन पनि आर्मीमा थिएन। त्यसले गर्दा आर्मीभित्रको करप्सन भनिन्छ। आर्मीका हात हतियारहरू, हतियार थियो, हतियारमा चलाउनु पनि गोलीगट्ठाहरू थिएन, किनभने सबै आन्तरिक रूपमा ब्ल्याक मार्केटमा बिक्री गर्थ्यो के अरे आर्मीका प्रमुखहरूले भनेर भन्ने सम्मका समाचारहरू, विशेष गरी त्यस्ता खालका घटनाहरू सार्वजनिक हुँदै गरेको छ पछिल्लो अवधिमा। र त्यस्तै एउटा अर्को महत्त्वपूर्ण कुरा हामीले याद गर्नुपर्ने भनेको जुन यो मुस्लिम धर्म छ, त्यो मुस्लिम धर्मका धेरैवटा धेरै ब्रान्चेसहरू, कल्टहरू, धेरैवटा सेक्टहरू छन्। ती सेक्टहरूमध्येको सिया र सुन्नी हामीले जुन प्रमुख सुन्दै गरेका छौँ, सिया र सुन्नीको जुन दरार थियो, त्यो सिया र सुन्नीको दरार पनि एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा लिइन्छ यसमा। जो र यो त्यो सिरिया भनेको सुन्नीको बाहुल्यता भएको, क्लियर मेजोरिटी भएको मुलुक हो। तर यदि बसर अल असद भनौँ, राज्य सञ्चालक जुन थिए, राज्य प्रमुख जुन थिए, उनी हेर्ने हो भने उनी सिया मुस्लिमको पनि एउटा सेक्ट, एउटा सिया मुस्लिमभित्रको पनि एउटा सेक्टका मान्छे हुन् उनी भने त्यत्रो पपुलेसन चाहिँ क्लियरली जति अर्को सेक्टका भए, अर्को धर्म, त्यही धर्मभित्रको अर्को सेक्सनलाई मान्ने खालका भए, किनभने सिया र सुन्नी बिचमा कत्रो अन्तर छ भन्ने कुरा यदि हेर्ने हो भने त्यो एउटा ठुलो खाडल छ जुन हामीभित्र हाम्रो नेपाली समाजमा हामीले कुरो गर्छौँ, त्यो त्यस्तै खालको अर्को एउटा ठुलो अवस्था छ। अझ हाम्रोमा त बरु बिस्तारै त्यो परिवर्तन हुँदै गरेको देखिन्छ कतिपय अवस्थामा, तर सिया र सुन्नी बिचमा इन्टरम्यारिज हुँदैन। अब त्यति मात्रै भनौँ, अब बाँकी फरक अब अझै धेरै अध्ययन खोज्छ, अध्ययन धेरै बोल्न जरुरी छैन अहिले। भने एउटा सिया बाहुल्यता, सुन्नी बाहुल्यता रहेको मुलुकमा सियाको एउटा सेक्टको लिडरले चाहिँ यत्रो 50 वर्षदेखि, लगभग लगभग 50 वर्षदेखि चाहिँ मुलुक चलाइरहेका छन् भनेपछि त्यहाँ दरारको जुन स्थिति पैदा गर्न सफल भएको थियो, सिया र सुन्नी बिचको जुन त्यो दरार, त्यसमध्ये त्यहाँ मात्रै होइन अन्य देशहरूमा पनि जुन अवस्था आउँथ्यो त्यसले सेन्टिमेन्टल असर जुन पर्थ्यो त्यो असर, त्यसले आज नभए भोलि यो अवस्था आउँथ्यो आउँथ्यो। त्यो एउटा नतिजा हो। त्यसले गर्दा एउटा यसलाई पनि मैले प्रमुख मुद्दाको रूपमा उल्लेख गरेँ। अब टुङ्ग्याउँदै जाँदा अरू एक दुईवटा मुद्दाहरू भन्नै पर्ने हुन्छ। जस्तो मैले दुईवटा बसर अल असरसँग रिलेटेड दुईवटा कुराहरू। एउटा बसर अल असर चाहिँ उनी एउटा सिल्ली इमेच्योर लिडरको रूपमा आफूले आफूलाई साबित गरे पछिल्लो अवधिमा। विशेष गरी उनी यति इजिली म्यानिपुलेट भए र उनले भनिन्छ कुनै पनि एकजना लिडर आफूभन्दा आफ्नो एउटा क्लोज सर्कलभन्दा बाहिरको कुरा यदि सुन्न चाहँदैन भने त्यसको अधोगति समाप्ति धेरै पर रहँदैन। ठ्याक्कै बसर अल असरले पछिल्लो अवधिमा आफूले आफूलाई त्यही रूपमा प्रस्तुत गरे। उनलाई रसियाको इन्टेलले पनि पछिल्लो अवधिमा लगभग यो 4-6 महिना अगाडि यदि हेर्ने हो भने कतिपय प्रमुख न्युजहरूमा यो जुन के अरे एचटिएसले जुन पछिल्लो अवधिमा जुन यो आन्दोलन गर्यो या भनौँ यो अपरेसन चलायो, त्यो अपरेसन हुनुभन्दा 4-6 महिना अगाडिदेखि नै यो एचटिएस यस्तो मुभमेन्टमा छ है, एचटिएसले चाहिँ अब एउटा ठुलो अपरेसन गर्ने तयारीमा छ भन्ने खालका यस्ता कुराहरू प्रमुख रोइटर जस्तो प्रमुख पत्रिका समाचारमा पनि सार्वजनिक भइसकेको कुरो थियो भने अल जजिराले पनि यस्ता कुराहरू सार्वजनिक गरेको थियो। त्यति मात्रै नभएर रसियाको प्रमुख इन्टेलले पनि बसर अल असरलाई यो विषयमा चाहिँ सूचना दिएको, यो यस्तो अवस्था आउँदैछ, त्यसले गर्दा तिम्रो तयारीमा रहनु, सहयोग हामी गर्छौँ, चाहिएको सहयोग हामी गर्छौँ भनेर भन्ने कुरो गरेको थियो भने इरानले पनि सोही रूपमा, इरानको इन्टेलले पनि सोही रूपमा जानकारी गराएको थियो बसर अल असरलाई। तर बसर अल असर आफू सायद अब यो युरोपियन एलिटहरू जुन रूपमा अमेरिकाको मात्रै कुरो सुन्ने अवस्थामा पुगे ठ्याक्कै त्यही अवस्थामा उनले युरोपियन के अरे एरेबिक लिगको मात्रै कुरा सुने र उनी एरेबिक लिगसँग, लार्जली एरेबिक लिगसँग चाहिँ, किनभने उनको राम्रो सम्बन्ध इरान र रसियासँग त छँदैछ र एरेबिक लिगसँग पनि एउटा तहको यदि त्यो जुन रूपमा उनीहरूले स्वीकार गर्दै गरेको अवस्था छ त्यही स्वीकार गर्दै गरेको अवस्था आउने हो भने उनको शासनकाल लामो भनौँ शासनकाल लम्बिन्छ र उनी दरा हुँदै जान्छन् भन्ने उनलाई लागेको थियो, जो हुन सकेन र उनी एउटा अन्ततोगत उनले आफ्नो एउटा क्लोज सर्कलहरू जुन हामी भनिन्छ हो नि हजुर एकदम ठिक छ नि, सब थोक राम्रो छ, कहाँ त्यो एउटा ठाउँमा दुई चारवटा बन्दुक पटेका पड्काएर चाहिँ यस्तो हुन्छ र भन्ने खालको जुन सायद उनलाई मेसेज फिडअप गरियो त्यो मेसेजबाट उनी हौसिए र रसिया इरान जस्ता मुलुकहरूले भनिन्छ इरानले अन्तिम अवस्थामा पनि, किनभने अहिलेको तात्कालीन अवस्थामा न इरानका आर्मीहरू, न इरानको लडाकु आर्मी वा रेसिस्टेन्ट फोर्सहरू र उसमा सिरियामा छन्, न जुन त्यो रसियाले हिजो सहयोग गर्दै गरेका आफ्नो लडाकुहरू थियो त्यो लडाकुहरू त्यहाँ छन्। त्यो नभएको अवस्थामा उनीहरू यदि तेरो ग्राउन्ड रियालिटी यो हो, यो ग्राउन्ड रियालिटी तैँले पनि मेजर गरेको छस् भने तेरो पनि एक्सप्रेसन यो हो भने हामी पठाउन तयार छौँ, तत्काल रूपमा पठाउन तयार छौँ भने होइन, त्यस्तो छैन, मैले इन्टेल, हाम्रो आन्तरिक इन्टेल त्यो छैन, यो बाहिरको एक किसिमको कन्सपिरेसी हो या बाहिरको यो प्रोपोगेन्डा हो भन्ने खालको कुरामा उनी मक्ख परेर बसे र जब सुरु भयो त्यस पछाडि उनले फर्केर हेर्न सक्ने अवस्था पनि रहेन र उनी त्यति चाँडै खतम भए। त अर्को एउटा एडामेन्ट उनको नेचरले पछिल्लो अवधिमा जुन उनको नेचर डेभलप हुँदै गएको थियो त्यो नेचरलाई पनि यहाँ ल्याउनै पर्छ। उनी एउटा विक कमजोर खालका राष्ट्रपति थिए नै, कमजोर थिए, किनभने उनी आफ्नो आन्तरिक आर्मीको शक्तिभन्दा पनि अन्य मुलुकहरूको चाहिँ लडाका र सहयोगमा चाहिँ आफूलाई राष्ट्रको प्रमुखको रूपमा उभ्याउन सफल भइरहेका थिए। त्यस्तो अवस्था हुँदाखेरि पनि उनी एडमेन्ट एक किसिमले पछिल्लो अवधिमा टर्कीले सम्बन्ध सुधारको लागि भनेर प्रयत्न गरेको हो, सम्बन्ध सुधारको लागि। तर हुन्छ टर्कीको इन्ट्रेस्ट भनेको टर्कीको आर्मी सिरियाको जुन त्यो एलेप्पो सहरको आसपासमा छ त्यो भेगमा रहिरहेको अवस्थामा बसर अल असदले जबसम्म टर्कीले आफ्नो सैनिकलाई टर्की फिर्ता लाँदैन तबसम्म म टर्कीका राष्ट्रपति अर्दोगनलाई भेट्दिनँ भन्ने उनको एउटा क्लियर र एडमेन्ट खालको त्यो आफ्नो सायद गर्विलो पना पनि हुनसक्छ। त्यो कारणले गर्दा उनी टर्कीका राष्ट्रपतिसँग भेट्न चाहेनन्। दोस्रो तह तेस्रो तहको डिप्लोमेटिक तहसम्मको भेट भयो, पछिल्लो अवधिमा कतारमा पनि भेट भयो, तर उनले बसर अल असदले चाहिँ टर्कीका राष्ट्रपति अर्दोगनलाई भेट्न चाहेनन् र अर्दोगनले अझै यसलाई व्यक्तिगत रिसिपीको रूपमा पनि लिए र उनी अझ यो जुन एसटिएसको कारबाही रह्यो त्यो एसटिएसको कारबाहीमा उनको आफ्नो जति उनको पक्षको अर्को एउटा फेरि फ्रिन्जिङ ग्रुप छ त्यो ग्रुपलाई पनि मिसाएर अझ ठुलो ग्रुप बनाउन सहयोग गरे र अझ धेरै हात हतियारहरू सप्लाई गरे। र अन्त्यमा मिडिया म्यानिपुलेसन भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। जुन रूपमा बसर अल असदलाई जसरी वेस्टले लगभग लगभग 2011देखि अहिले 24सम्म आउँदाखेरि जुन रूपमा प्रस्तुत गर्यो, जस्तो फेस देखायो, त्यो फेसले गरेर उनलाई प्रत्येक रूपमा उनलाई एउटा डिक्टेटरको रूपमा मात्रै नभएर उनले कति ठुलो भित्र आन्तरिक रूपमा चाहिँ भनौँ विद्रोहीलाई र विरोधीलाई कुन तहको चाहिँ प्रताडनामा राखेका छन् भन्ने कुरालाई पनि दिनदिनै त्यो रूपमा प्रस्तुत गर्यो र एउटा लार्जली बाहिरी जगतमा चाहिँ बसर अल असदलाई चाहिँ एउटा खराब मान्छेको रूपमा प्रस्तुत गरे पूर्ण रूपमा। र त्यसलाई त्यति मात्रै नभएर बाहिरी जुन रेफ्युजीको रूपमा गएका मान्छेहरू छन् उनीहरूलाई फर्किन सक्ने वातावरण पनि क्रिएट गरेन र बाहिरबाट पनि उनीहरूले एक किसिमको रेबललाई सहयोग गर्ने खालको एउटा क्रिएट गरे। त्यो एउटा अर्को एउटा प्रमुख कारणको रूपमा पनि रहेको छ। अब इम्प्याक्टहरू के छ यो विषयमा पनि बोल्छु भनेको थियो, तर इम्प्याक्टहरूको विषयमा म गऱ्यो भने एक घन्टाभन्दा लामो भिडियो हुन्छ। त्यसले गर्दा समग्रमा पिक्चर त्यति क्लियर देखिँदैन। अबको पिक्चर भनेको अझ पनि यो अब झन् एउटा प्लेग्राउन्डको रूपमा स्थापित हुने देखिन्छ। एउटा शक्ति यदि जराबाट उठेर आएको शक्ति बिना बाह्य हस्तक्षेप र बाहिरी सहयोगमा चाहिँ आफू यदि शक्तिमा आउन सक्छ, एउटा चाहे विद्रोही नै होस् चाहे गोरिल्ला सङ्गठन नै होस्, त्यो रूपमा आउन सक्छ भने ऊ भोलि गएर आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा आत्मनिर्भर सङ्गठनको रूपमा प्रस्तुत हुन्छ र सायद देशलाई परनिर्भरता र बाहिरी प्रभावको अगेन्स्टमा चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ। तर यो एसटिएक्स जस्ता सङ्गठनहरूलाई जुन रूपमा सहयोग गरेको छ, उसको जुन मोटिभ छ, यदि उसको हेर्ने हो भने अलकायदाबाट जन्मिएको एउटा छिटा हो त्यो भन्दै आइसकेपछि अब यो पूर्ण रूपमा अझ आइएसआइएस, जुन आइएसआइएस स्टेट भनेर जुन भनिन्थ्यो हिजो, त्यस्तो आइएसआइएस स्टेटको तर्फ जेहादी सङ्गठन हो यो। त्यो रूपमा भोलि गएर कतै एउटा चरा समात्न जाँदाखेरि अरू चराहरूलाई पनि गोली हानेर पड्काएको भन्ने जुन एउटा भनिन्छ त्यो अवस्था हुनसक्छ। र आन्तरिक रूपमा जुन सिरियन जनताहरूले एक किसिमको सपना देखेका छन्, अब अहिले खुसियालीहरू हेर्ने हो भने बाहिर, विशेष गरी बाहिरी जगतमा ठुलो खुसियाली मचिएको देखिन्छ। धेरै मान्छेहरू अब फिर्ता आउन सक्ने अवस्था छ भन्ने खालको कुरो देखिन्छ। कतिपय सिरियामा बोर्डरमा चाहिँ, सिरिया र टर्कीको बोर्डरमा कतिपय मान्छेहरू लामबद्ध लागिसकेर सिरिया फर्किन खोज्दै गरेको देखिन्छ। उनीहरूको सपना भोलि चकनाचुर हुन सक्ने सम्भावना देखिन्छ। एउटा अझ ठुलो प्लेग्राउन्ड बन्न सक्ने सम्भावना, सिरिया अझ ठुलो प्लेग्राउन्ड बन्न सक्ने सपना देखिन्छ। तर त्योभन्दा विशेष गरी प्यालेस्टाइन र जुन प्यालेस्टाइनी जनताहरूको हविगत जे छ त्यो हविगत चाहिँ लेबनानको जुन लेबनानमा चाहिँ सिरियाले जे जस्तो, इजरायलले जे जस्तो अवस्था सिर्जना गरेको छ त्यो चाहिँ वर्स हुने सक्ने सम्भावना देखिन्छ, जसले गरेर त्यति धेरै सकारात्मक परिवर्तन हो जस्तो यो लाग्दैन। बाँकी त भविष्यले देखाउँछ। हस्।